त्यो लाल पूर्जा ल्याउँछ कि सुकुम्बासी आयो, काङ्ग्रेसले गठन गर्यो, काङ्ग्रेसले सुरुवात गर्यो, प्रमाणीकरण गर्यो, काङ्ग्रेसले सुकुम्बासीको लगत राख्यो देशभरि। त्यसकारण सुकुम्बासीका विषयमा, महिलाका विषयमा किन दुविधामा हुनुहुन्छ? 15 सालमा द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाउने काङ्ग्रेस हिजो संविधानभित्र महिलाहरूलाई अधिकार दिएर स्थानीय तहमा प्रमुख उपप्रमुख अनिवार्य गर्ने संविधान लेखेर जारी गर्ने पार्टी काङ्ग्रेस महिलाका विषयमा किन दुविधा छ? आदिवासी साथीहरूका विषयमा म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको स्पष्ट छ। हिजो 64 सालको संविधान सभाभन्दा अगाडि हेर्नुहोस् कम्युनिस्ट पार्टीले के गरिरहेको थियो देशलाई जन्मदिनको केक जस्तो देशलाई चट्ट चट्ट जात र धर्मका नाममा काटेर कम्युनिस्टहरूले बाँडिरहेका थिए। यही धरानमा त्यस्तो थियो, जसले जुन राज्य माग्यो त्यही राज्य कम्युनिस्टले बाँडिरहेको थियो राजनीतिक स्वार्थका निम्ति, आफ्नो सङ्गठनका निम्ति। लिम्बू साथीहरूले माग्दा प्रचण्ड भनिराख्नु भएको थियो तेरो लिम्बुवान भयो, धरानमा आन्दोलन सम्झना गर्नुहोस् तपाईँहरू। राईले राज्य माग्दा तेरो खम्बुवान भयो भनेर भनेको थियो, मगरलाई मगराट भयो भनेर भनेको थियो, तामाङलाई तामसालिङ तेरो भयो भनेको थियो, थारूहरूलाई तेरो थरुवट भनेर चालेको थियो। त्यतिखेर काङ्ग्रेस यही नेपालको भूगोलमा उभिएर भनिरहेको थियो, हिमाल पहाड तराई र मधेसका नाममा मधेसको जनताको एकतालाई छिन्न भिन्न गरेर धोती टोपी मैलपोस टोपी धोती सुरुवालको बिचमा नाक लामो हुने र आँखा सानो हुनेको नाममा धर्म र जातको नाममा लडाइँ लगाएर नेपाल बलियो हुँदैन, राष्ट्रिय एकता हुँदैन, देशको समृद्धि हासिल गर्न सक्दैन। त्यसकारण तपाईँ जात र धर्मको नाममा लडाउनुहुन्न भन्ने काङ्ग्रेस बसिरहेको थियो। आज त्यही जात र धर्मको नामलाई देशलाई टुक्रा टुक्रा पार्नेहरूको सरकार छ। तर संविधानमा आदिवासी जनजातिहरू अधिकार चाहियो, संविधान संशोधनको अधिकार माग्दा आज संविधान संशोधन गर्न सकिरहेको छैन, त्यो तागत बनिरहेको छैन। मधेसका साथीहरू आन्दोलन हुनुहुन्छ, मधेसलाई अधिकार दिने पक्षमा छैन। त्यसकारण इतिहासलाई फर्केर हेर्ने काङ्ग्रेस सबै जात भाषा धर्म निम्न समुदाय सबै जाति जनजाति सबैलाई जोड्नेहरूको पार्टी हो, देश जोड्नेहरूको पार्टी हो। त्यसकारण यो निर्वाचनमा निर्माण गर्ने पार्टीलाई भोट दिनुहोस् भनेर तपाईँहरू किन माग्न नसक्ने? देश जोड्नेहरूलाई भोट दिनुहोस् भनेर किन माग्न नसक्ने? शान्ति प्रक्रिया टुङ्ग्याउनुहोस् भनेर किन भोट माग्न नसक्ने? हामीसँग कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ जोसँग हिंसाको इतिहास छ। हामी काङ्ग्रेसका साथीहरू शिर उच्चो पारेर हात माथि उठाएर भन्नुहोस्, नेपाली काङ्ग्रेसले पनि सशस्त्र क्रान्ति गर्यो 7 सालमा राणा फ्याल्दा। निकै राजनीतिक आर्थिक सांस्कृतिक रूपमा काङ्ग्रेस जसरी आफूलाई अगाडि बढाउँदै गयो, काङ्ग्रेसका कारण कोही पनि नेपाली चेलीबेटीहरूको सिउरोको सिन्दुर पुछिएन, कुनै बालबालिका टुङ्ग्याउनु परेन। काङ्ग्रेसले राजनीतिक आस्थाका नाममा कसैको जमिन लुटेन, कसैको सम्पत्ति लुटेन, कसैलाई देशभित्र शरणार्थी बनाएन। काङ्ग्रेसले नितान्त नागरिकलाई जोड्नका निम्ति सबैलाई मिलाएर अगाडि बढ्यो। तर दुईटा कम्युनिस्ट पार्टीहरू अहिले मिलेर सरकार बनेको छ। काङ्ग्रेस यद्यपि यही सरकारबाट समृद्धि खोजिरहेको छ, सरकार स्वच्छ नभने सरकारलाई स्वच्छाउन पनि काङ्ग्रेसले जानेको छ। प्रजातन्त्रका निम्ति काङ्ग्रेसले दुनियाँको कुनै पनि शक्तिसँग सम्झौता गरेर हिजो राणाका विरुद्ध सङ्घर्ष गरेको, राजाले नसिद्ध्याएको, माओवादीको बम गोला बारुदले नसिद्ध्याएको काङ्ग्रेसको यो स्वाभिमानी टाउको यो कम्युनिस्टहरू जोडिएर सकिँदैनन्, तर कम्युनिस्टहरू सहितको लोकतान्त्रिक व्यवस्थालाई परिपक्व ढङ्गले अगाडि बढाएर देश बनाउने कुरामा काङ्ग्रेस प्रतिबद्ध छ। आदरणीय साथीहरू, लामो कुरा भयो। धरानका निम्ति यो चुनौती हो, धरानका निम्ति अवसर हो। धरानलाई देशले हेरिरहेको छ। धरानबाट अन्तर्राष्ट्रियमा बसिरहने, धरानबाट बाहिर प्रतिनिधित्व गर्ने साथीहरूको शुभेच्छा छ। इटहरीबाट लामो समय इटहरीमा सुकुम्बासीको नाममा मत दिएर वाक्क भएर निरन्तर काङ्ग्रेसलाई मत दिएर सांसद जिताउनु भयो। 2 नम्बर क्षेत्रभित्र म बस्छु, इटहरी 5मा कत्रो ठुलो सुकुम्बासी बस्ती छ, तपाईँहरूलाई थाहा होला। त्यहाँका साथीहरूले पनि सन्देश सुनाइदिनुहोस्, कम्युनिस्ट लाल पूर्जा पार्दैन, भावनामाथि ठेस पुर्याउँछ, चोट पुर्याउँछ भनेर त्यहाँका साथीहरूको पनि तपाईँहरूलाई सन्देश छ। सुकुम्बासी साथीहरू, भूमिहीन साथीहरू जो हुनुहुन्छ उहाँहरूका माझमा अहिले कम्युनिस्ट पार्टीहरू भनिरहेका छन्, यो दुई तिहाई बहुमतको सरकारको प्रयोग गर्दै, पैसाको प्रयोग गर्दै सुकुम्बासीको मत किन्छौँ भनेर भनिरहँदा धरानका सुकुम्बासी भूमिहीन साथीहरूलाई एउटा सन्देश काङ्ग्रेसका साथीहरूले पुर्याउनुपर्छ। दुई एक छाक मिठो र गुलियो खाएर केही रुपियाँ थापेर धरानका कोही पनि सुकुम्बासी साथीहरू सन्तानको भविष्यमाथि बन्चरो हान्न तयार छैनन्। त्यसकारण अब त्यता नजानको निम्ति पनि कम्युनिस्ट पार्टीका साथीहरूलाई आग्रह हामी गर्न चाहन्छौँ। र धरानको समृद्धि, विकास, परिवर्तन, धरानको आवश्यकता र धरानकोलाई प्रतिस्पर्धात्मक सहर बनाउन नेपाली काङ्ग्रेस चाहिन्छ। काङ्ग्रेस निर्माणको शक्ति हो, इतिहासमा यो कुरा काङ्ग्रेसले साबित गरेको छ। त्यसकारण सबै साथीहरूलाई एकजुट भएर यो धरानको निर्वाचनलाई आफ्नो जीवन मरणको दोसाँध बनाएर लाग्नुपर्छ। धरानको निर्वाचनसँग हामी जोडिरहँदा अघि मैले भने देश जोडिएको छ, धरानका साथीहरूमाथि चुनौती छ, प्रश्न चिन्ह छ। तपाईँहरूले गर्ने निर्णयको विषयमा आम नेपाली पर्खिएर बसेका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट म तपाईँहरूलाई सबैलाई एक ढिक्का भएर हामी एक कितामा उभिएर हामी लागौँ। अन्तमा म एउटा कुरा राख्न चाहन्छु, यो धरान राजनीतिक नेतृत्व बनेको सहर होइन भनेर भन्ने मान्छे म। विश्वेश्वर प्रसाद कोइरालाले मोहन शमशेरलाई भन्नुभएछ, मोहन शमशेरले बीपीलाई भन्नुभएछ, एक काठा प्रधानमन्त्री हुन त पुर्पुरोमा लेखिएको हुनुपर्छ, तँलाई थाहा छ भनेर सोद्धा मोहन शमशेरलाई बीपीले भन्नुभएछ, पुर्पुरोमा प्रधानमन्त्री हुन पुर्पुरोमा लेख्नुपर्छ कि पर्दैन महाराज, त्यो त मलाई थाहा छैन, तर जमिन चाहिँ जोत्नेको हुनुपर्छ। यो धरान जोत्नेहरू धरानको निम्ति आफ्नो एक गाछ काटेर धरानको सडकको भौतिक विकासमा खर्च गर्नुभएको छ। यो कुनै सरकार र राजनीतिक नेतृत्वले बनाएको होइन। धरानको आवश्यकता धरान केन्द्रमा छ। धरानको त्यो आवश्यकतालाई यहाँका नागरिकको एकताले पुरा गरिदिएको छ र त छिमेकी सहरहरूभन्दा छिटो धरानले भौतिक प्रगति गरेको छ। शैक्षिक आर्थिक दृष्टिकोणमा, व्यापारिक दृष्टिकोणमा धरान केन्द्रमा छ। अब राजनीतिक नेतृत्व बलियो बनाउनुहोस्। धरानको दुःख बुझेको, धरानको समस्या बुझेको, नागरिकको दुःखमा सँगसँगै छेउमा बसेर चाहिँ रुन सक्ने, खुसीमा सँगसँगै नाच्न सक्ने, जनताले छुन सक्ने नेता बनाउनुहोस्। तपाईँले बनाएको नेता, तपाईँले दिएको मतले तपाईँको मन भाँचियो, तपाईँको मन दुख्यो, भावनामाथि ठेस पुग्यो। अब फेरि त्यही मानिसलाई कुनै न कुनै बहानामा निरन्तरता गर्नुभयो भने तपाईँले पाउने परिणाम पनि त्योभन्दा फरक हुँदैन भन्ने आग्रह गर्दै नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मत हालेर काङ्ग्रेसलाई धरानको सेवा गर्ने, धराने जनताको सेवा गर्ने, धरानको समृद्धि र विकासको पक्षमा काम गर्ने अवसर प्रदान गरिदिनका निम्ति तपाईँ सबै पार्टीका साथीहरू मार्फत धरानवासीहरूमा अभियानको रूपमा अगाडि बढाइदिने अभियान चलाउनको निम्ति आग्रह गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मित्र हेम कर्ण पौडेलज्यू। हाम्रो।